नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र साताभरि भएका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको बैठक सम्पन्न भएको छ। विभिन्न महत्त्वपूर्ण निर्णय गर्दै काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको बैठक सम्पन्न भएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका कार्यालयको 74औं नगर कार्यपालिका बैठक सम्पन्न भएको छ। महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा आइतबार राष्ट्रिय सभागृहमा सम्पन्न कार्यपालिका बैठकले सामाजिक महत्त्वका विभिन्न विषयमा निर्णय गरेको छ। महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेल तथा कार्यपालिका सदस्यहरू सहितको सो बैठकले नेपाल बाल संगठनलाई आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। महानगरपालिकाको वडा नम्बर 1 अन्तर्गत नक्सालमा रहेको नेपाल बाल संगठनले त्यहाँ आश्रित बालबालिकालाई लत्ता कपडा लगायतका सामग्री खरिदका लागि महानगरपालिकासँग आर्थिक सहयोग माग गरेकाले बैठकले सहयोग रकम उपलब्ध गराउने निर्णय गरेको हो।
नेपाल बाल सङ्गठनले केही सहयोग गर्नु पर्यो भनेर रकम मागेको थियो। त्यो बारे प्रस्ताव उहाँहरूले मागेको के के हो, हामीले अलि ठुलै रकम मागेको हुनाले यहाँ पेस गरेर मात्र कार्यपालिकामा छलफल गरेर मात्र निर्णय गर्ने गरिकन कार्यपालिका पेस गर्ने भनेर मैले निर्णय गरेको छु यसको बारे।
बैठकमा महानगरपालिका सहित उपत्यकाको फोहोर मैला व्यवस्थापनका लागि मन्त्री परिषदले गरेको पछिल्लो निर्णय र त्यसमा महानगरपालिकाको भूमिकाबारे चर्चा गरिएको थियो।
माननीय सहरी विकास मन्त्रीज्यूको अध्यक्षतामा एउटा समिति बनेको छ। त्यो समितिको सदस्य सचिवको रूपमा काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतलाई तोकिएको छ र काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा त्यसकै फेसिलिटेसन गर्ने खालको अर्को समिति बनेको छ, ऱ्यापिड एक्सन टिम भन्ने। र ती दुईटै समितिसँग मेरो प्रत्यक्ष एउटामा सदस्य सचिव र एउटामा संयोजकको भूमिकामा रहेको कारणले गर्दा त्यसलाई नेपाल सरकारले गरेको निर्णय बमोजिम महानगरको हितमा महानगरको फोहोर व्यवस्थापनलाई प्रभावकारी रूपले सम्पादन गर्नको लागि आवश्यक सबै विधि प्रक्रिया, नगरसभाबाट छुट्याउनु पर्ने रकम, बनाउनु पर्ने कार्यक्रम, वन तथा वातावरण मन्त्रालय मार्फत हुने वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन तयारी सम्पूर्ण कुराहरूमा मेरो प्रतिबद्धता रहनेछ र कानुनको दायराभित्र बसेर कार्य सम्पादन हुनेछ भन्ने कुरा म राख्न चाहन्छु।
यसैगरी बैठकले सार्वजनिक निर्माण विभाग एवं पर्यटन तथा सम्पदा विभाग मार्फत निर्माण गरिएका भौतिक संरचनाहरूको लागत भेरिएसन स्वीकृत गरेको छ। विभागहरू मार्फत चालु आर्थिक वर्षमा निर्माण भएका संरचनाहरूमा निर्धारित बजेटभन्दा केहीको लागत रकम बढी हुन आएको र केहीको कम हुन आएकाले त्यस्ता संरचनाको लागत भेरिएसन स्वीकृत गरेको हो। अनुमानित लागतमा 15% भन्दा बढी रकम घटबढ हुने भएमा कार्यपालिका मार्फत लागत भेरिएसन स्वीकृत गर्नुपर्ने नीतिगत व्यवस्था छ। त्यस्तै बैठकले महानगरपालिकाको वडा नम्बर 4 स्थित पण्डोल मार्ग तथा दशरथ चन्द मार्गको सडक मर्मत कार्यको म्याद थप समेत गरेको छ। बैठकमा सार्वजनिक निर्माण विभागका प्रमुख रामबहादुर थापाले भेरिएसनको साथै म्याद थपको प्रस्ताव पेश गर्नुभएको थियो।
धर्मचक्र गल्ली निर्माण भनेर यो अहिलेको 28वटा बागबजारमा यो बुद्ध विहारकै भित्रपट्टिको सडक हो। यो हामीले टेन्डर गरेको ढल र सडकको चाहिँ ब्लक छाप्ने, ढलान गर्ने प्लस ढल बनाउने भन्ने थियो। त्यो गर्ने क्रममा एउटाको चाहिँ घर कम्पाउन्डभित्रबाट ढल गएको टुकुचामा चाहिँ निकास, त्यसको निकास चाहिँ टुकुचामा।
यसैगरी बैठकले महानगरपालिकाको वडा नम्बर 22 अन्तर्गत गणबहाल स्थित गणविहार भवन र वडा नम्बर 5 मा निर्माणाधीन जननायक बीपी कोइराला स्मृति ट्रस्ट भवनको नक्सा पास दस्तुर मिनाहा गरेको छ। यस्तै बैठकले दमकल खरिदको लागि भएको सम्झौतामा म्याद थप गरेको छ। दमकल खरिदका लागि इन्डोनेसियाको एक कम्पनीसँग गत साउन 3 गते भएको सम्झौता अनुसार कोभिड-19 संक्रमणका कारण समयमा दमकल ल्याउन नसकिएकाले म्याद थप गरिएको हो। बैठकले विक्रम सम्वत 2079 वैशाख 17 गतेसम्मका लागि म्याद थप गरेको छ।
दमकल सप्लाईका लागि PT Ziegler Indonesia, Delete Silicon Industry Park, JIMH Thermin, block A20 selection Bisaki 1755 Indonesia र काठमाडौँ महानगरपालिका बीच मिति 2078 4/3 मा सम्झौता भई मिति 2078 5/28 मा फायर फाइटर ट्रक गर्नका लागि कार्यादेश दिएकोमा उक्त PT जिन्लर इन्डोनेसियाले मिति 2078 9/22 को पत्र मार्फत कोभिड-19 का कारणबाट समयमा सामान दिन विलम्ब भएको भनी सम्बन्धित कम्पनीको पत्र मार्फत पेश भएकोमा यस पालीले काबु बाहिरको परिस्थितिका कारण फायर फाइटर ट्रक डेलिभरीका लागि दिएको समयमा सप्लाई गर्न नसकिएकोले 60 दिन म्याद थप गरिदिनु हुन भनी अनुरोध भइआएको र फायर फाइटर ट्रक डेलिभरी गर्नका लागि पुनः मिति 2078 11/15 गतेको पत्र मार्फत सामान सप्लाईका लागि अप्रिल मसान्त 2022 सम्मको लागि म्याद थप हुन सार्वजनिक नियमावली 2000 नियमावलीको नियम 120 र कामपा सार्वजनिक खरिद नियमावली 2074 को नियम 124 अनुसार दमकल खरिदका लागि एलसी तथा सम्झौताका म्याद थप समाप्त भएको मितिले अप्रिल मसान्त 2022 सम्म थप गर्न अनुरोध भइआएकोले सो म्याद थपका लागि अनुरोध गर्दछु।
बैठकमा छलफलका क्रममा कार्यपालिका सदस्यहरूले फोहोर मैला व्यवस्थापनका सम्बन्धमा महानगरपालिकाको तयारी, सहरी सुव्यवस्थापनमा नगर प्रहरीको परिचालन, महानगरपालिकाको अन्तिम लेखा परीक्षणको अवस्था लगायतका सम्बन्धमा सुझाव तथा जिज्ञासा राख्नु भएको थियो।
मैला व्यवस्थापनको सम्बन्धमा अहिले सहरतिर हेऱ्यो भने जतातै ततै फोहोर अड्केको छ। यो चाहिँ अलिकति काठमाडौँ महानगरपालिकाको बैठकमा यो विषय नउठ्दाखेरि मलाई अचम्म लाग्यो। किन फोहोर रोकेको छ कि नरोकेको हो भने फोहोर सबै सहरको विभिन्न ठाउँमा कसरी डुङ्गुर डङ्गुर फोहोर अड्केको छ त्यो विषयमा पनि जानकारी पायो भने राम्रो हुन्छ।
स्थानीयवासीको चाहिँ व्यापक विरोध। अब कार्यपालिकाबाट निर्णय गराउने भनेर चाहिँ निर्णय गरिदिनु भयो, मेयर साहेबले तल सदर गरिदिनु भएको छ। अब यहाँ चाहिँ केही एजेन्डामै आएन, यो के हो एकचोटि जानकारी पाऊँ।
रूपमा गर्ने भन्ने कुरा थियो। त्यो कुराहरू उठेको त धेरै भइसक्यो। महालेखासँग बसेर छलफल पनि गर्ने भन्ने कुरा थियो, छलफल पनि भएको भन्ने सुनेको छु मैले। यसलाई चाहिँ बेलैमा निरूपण गर्न पायो भनेदेखि सबैका निम्ति सहज हुन्छ। धन्यवाद।
यस्तै बैठकले महानगरपालिका मार्फत स्तूपा सामुदायिक अस्पताल र सूर्यविनायक नगरपालिकामा सञ्चालित सूर्यविनायक नगर अस्पताललाई उपलब्ध गराइएको भेन्टिलेटर सहयोगलाई अनुमोदन गरेको छ। महानगरपालिकाले गत फागुन 18 गते महानगरपालिकाको वडा नम्बर 6 मा सञ्चालित स्तूपा सामुदायिक अस्पताललाई 2 थान तथा सूर्यविनायक नगर अस्पताललाई 1 थान भेन्टिलेटर प्रदान गरेको थियो।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका विभिन्न पोखरीहरूको संरक्षण गर्ने क्रममा काठमाडौँ महानगरपालिका लागिरहेको छ। विगतमा धेरै पोखरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र देख्न सकिन्थ्यो, तर यतिखेर धेरै पोखरीहरू लोप भइसकेका छन्। कतिपय भएका पोखरीहरू पनि विभिन्न व्यक्ति सङ्घ संस्थाले अतिक्रमण गरेर राखिरहेको अवस्था छ। त्यस्ता व्यक्ति र सङ्घ संस्थाले अतिक्रमण गरेर राखेका पोखरीलाई काठमाडौँ महानगरपालिकाले संरक्षण गर्ने सोच अगाडि सारे अनुरूप काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1 मा रहेको कमल पोखरी पनि अहिले संरक्षित बनेको छ। काठमाडौँ महानगरपालिकाले कमल पोखरीलाई संरक्षण गर्ने र अत्याधुनिक बनाउने सोच अनुरूप लगानी गरे पश्चातको पहिलो चरणको काम सम्पन्न भएको छ। यतिखेर कमल पोखरी निकै आकर्षक बनिसकेको अवस्था छ। कमल पोखरीको पुनर्निर्माणको पहिलो चरणको काम सम्पन्न भए पश्चात काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले एक विशेष समारोहबीच उद्घाटन गर्नुभएको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा पर्ने ऐतिहासिक कमल पोखरी पहिलो चरणको पुनर्निर्माण पश्चात उद्घाटन गरिएको छ। काठमाडौँ महानगरपालिका सार्वजनिक निर्माण विभागद्वारा आयोजित कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले पोखरी उद्घाटन गर्नुभएको हो।
पुरातात्विक तथा ऐतिहासिक महत्त्व बोकेको कमल पोखरीको पहिलो चरणको काम सम्पन्न भए पश्चात पोखरी उद्घाटन गरिएको हो। पहिलो चरणको निर्माण कार्य काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगले तयार गरेको डिजाइन अनुरूप वास्तुकलाको प्रयोग गरी ढुङ्गे धारा चार कुनामा विभिन्न देवी देवताको मूर्ति राखिएको छ भने बीचमा विष्णु भगवानको मूर्ति राखिएको छ। महानगरले कमल पोखरीलाई पौराणिक मौलिकता झल्किने गरी नयाँ ढङ्गबाट निर्माण गरेको हो। दीर्घकालीन संरक्षण र सार्वजनिक हित हुने गरी निर्माण कार्य थालनी गरिएको कमल पोखरीमा यसअघि काठमाडौँ उपत्यका विकास प्राधिकरणले ढुङ्गा बिछ्याउने, रेलिङ राख्ने लगायतका कार्यसहित पोखरी संरक्षण प्रयास गरेको थियो। कमल पोखरीलाई सुन्दर र हराभरा बनाउने लक्ष्य लिएर अघि बढेको महानगरले आफ्नो योजना अनुरूप नै पहिलो चरणको निर्माण कार्य गरी उद्घाटन गर्न सफल भएको छ। कमल पोखरी उद्घाटन कार्यक्रममा काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरू, कर्मचारी, स्थानीयवासी तथा सार्वजनिक सम्पत्ति एवं सम्पदा संरक्षणमा सक्रिय स्थानीयवासीहरूको उपस्थिति रहेको थियो। कमल पोखरी उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले कमल पोखरीमा महानगरवासीहरूले देखेको सपनाको सानो आकार मात्र पुरा भएको बताउनुभयो। प्रमुख शाक्यले ओडाको विकासका लागि महानगर सधैँ तत्पर रहेको बताउनुहुँदै महानगरपालिका मातहतमा रहेका अधिकांश ओडाहरूमा एक ओडा एक पार्क निर्माण नीति अनुरूप पार्क निर्माण गर्ने कार्य सम्पन्न भइसकेको बताउनुभयो। उहाँले कमल पोखरी निर्माणका क्रममा आइपरेका बाधाहरूको सामना गर्दै कामलाई निरन्तरता दिएकै कारण कमल पोखरीको पहिलो चरणको काम सम्पन्न भएको र दोस्रो चरणको काम चाँडै नै सम्पन्न गर्ने तयारीमा रहेको बताउनुभयो।
पहिलो चरणको हाम्रो काम सक्यो, अब दोस्रो चरणको काम बाँकी छ, फेन्सिङको काम बाँकी छ, अझ यसलाई सुधार गर्न बाँकी छ। त्यसलाई अन्तिम रूप दिनुभन्दा पहिला तपाईँहरूसँग यहीँ भएका अन्य क्लब, युथ कमल पोखरी युथ क्लब लगायत यहाँका अन्य विभिन्न स्थानीय क्लबहरूसँग र मान्यहरूसँग बसेर यसलाई अन्तिम रूप दिन्छौँ। त्यसलाई पनि हामी चाँडै नै पुनर्निर्माणको काम अगाडि बढाउँछौँ। अहिले त यति राम्रो भयो कि भोलि त्यो दोस्रो चरणको काम पनि सकेपछि धेरै राम्रो हुन्छ र प्रथम चरणको यो काम सकेपछि यसलाई हामी खुल्ला पनि गर्छौँ।
ओडाको निर्माण कार्यका लागि स्थानीय बासिन्दाले नै जागरुक हुनुपर्ने धारणा व्यक्त गर्नुहुँदै प्रमुख शाक्यले ओडाले विकासका योजना बनाए महानगरले बजेट उपलब्ध गराउने प्रतिबद्धता समेत जनाउनुभयो। कमल पोखरीको पौराणिक मौलिकता नबिग्रने गरी नयाँ ढङ्गले आधुनिक पोखरीलाई प्रस्तुत गरिएको प्रमुख शाक्यले बताउनुभयो। विकासका कार्यमा सबै ओडामा समान ढङ्गले काम गर्दै आइरहेको भन्नुहुँदै विकास निर्माण अभियानमा काठमाडौँ महानगरपालिका निरन्तर अगाडि बढ्ने बताउनुभयो।
तपाईँहरू सबैलाई म अनुरोध पनि गर्न चाहन्छु, राम्रो काममा तपाईँ सबैको साथ अहिलेसम्म पाइरहेका छौँ, भोलि पनि पाउने मैले आश गरेका छौँ। होइन भने महानगर तपाईँले जुन उद्देश्यले हामीलाई जिम्मा लगाएको हो त्यसलाई साकार पारेर जिम्मा लगाउने सबैको अभिलाषा हुन्छन्, त्यो अभिलाषा पुरा गर्न हामी निरन्तर रूपमा लागिरहेका छौँ। त्यसको लागि हामी पक्ष विपक्ष होइन, पक्ष विपक्ष होइन, जस कसले लिएला भनेर होइन, जस हामी सबैले लिने, जस सबैले लिने हो, जस कसको भागमा कति पर्छ भनेर हामीले काम गर्ने होइन। महानगरवासीहरू कति खुसी हुन्छन्, उहाँहरू खुसी भने आफू स्वतः खुसी हुनु, त्यो लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ।
कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले स्थानीय तहमा जनप्रतिनिधि आइसके पश्चात विकास निर्माणका कार्यले फड्को मारेको बताउनु भएको थियो। उहाँले विभिन्न समस्या र कोभिडको कारणले निर्माण कार्यमा ढिलाइ भए पनि पहिलो चरणको काम सम्पन्न भएको बताउनुहुँदै स्थानीय सरकारलाई पूर्ण रूपमा अधिकार दिएमा विकासका कार्य तीव्र रूपमा अगाडि बढ्ने धारणा राख्नुभएको थियो।
स्थानीय सरकारलाई चाहिँ पूर्ण रूपमा अधिकार दिनुपर्छ, किनभने काम गर्नलाई सहज होस् के।
काम गर्न प्रदेशबाट यो उपत्यका भएको कारणले गर्दाखेरि यो सहर स्वतन्त्रै जिल्लाको चाहिँ यो उपत्यका भएकोले हामीलाई पूर्ण रूपमा अधिकार दिइदिएको भए अझ हामी विकास निर्माणको लागि चाहिँ हामी अगाडि बढ्न सक्थ्यौँ होला। धेरै कुरा ऐन कानुनले पनि हामीलाई रोकेको छ। हामी एक वर्ष चाहिँ ऐन कानुन बनाउनैमा समय गयो। त्यसकारण धेरै कुराहरू हामीले गर्न सक्दा सक्दै पनि धेरै कुरालाई चाहिँ रोक्ने कारणले गर्दाखेरि हामीले अझ चाहिँ हामीले चाहिँ देखाउन सक्ने ठुल्ठुला कार्यक्रमहरू, अझ ठुल्ठुला विकासका कुराहरू देखाउन सकेन। तैपनि यो 5 वर्षभित्रमा आफ्नो वडामा भएका केही कुराहरू चाहिँ हामीले देखाउन चाहिँ अहिले चाहिँ महसुस जनप्रतिनिधि भएको चाहिँ महसुस चाहिँ हामीले जनतालाई चाहिँ देखाएका छौँ।
कार्यक्रममा परराष्ट्र मामिला विज्ञ एवं एमालेका नेता डाक्टर राजन भट्टराईले पोखरी निर्माणका क्रममा विभिन्न क्षेत्रबाट अतिक्रमित भए पनि निर्माण कार्य सफल भएको बताउनु भएको थियो। परम्परालाई झल्काउने र आधुनिकतालाई टल्काउने उद्देश्यले पोखरी बनाएको बताउनुहुँदै उहाँले कमल पोखरी साथीभाइ भेटघाट गर्ने, मर्निङ वाक गर्ने र विश्राम गर्ने थलोको रूपमा स्थापित भएको धारणा व्यक्त गर्नुभयो।
यसको मौलिकता, परम्परागत मौलिकता पनि कायम रहोस् र सँगसँगै आधुनिक रूपले एक हिसाबले भन्नुहुन्छ भने परम्परा झल्किने, आधुनिकता टल्किने र सँगै वडावासीहरू र अन्य टाढाबाट आउनेहरूले, पर्यटकहरूले समेत यो ठाउँ भिजिट गर्ने, एकचोटि यो ठाउँमा आउनुपर्ने एउटा स्थिति बनोस्। बिहान बेलुका, साँझ, दिउँसो समय पाउँदाखेरि आएर यहाँ घुम्न पाउने, बिहान मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्ने, सामान्य समय फुर्सद हुँदाखेरि आएर थोरै बसेर यसो वार्तालाप गर्न मिल्ने, साथीभाइ भेटघाट गर्न मिल्ने ठाउँ बनोस् भन्ने जुन उद्देश्यका साथ यो काम भएको छ, यसका लागि म सिङ्गो महानगर परिवारलाई धन्यवाद भन्न चाहन्छु।
कार्यक्रममा महानगरको सार्वजनिक विभागका प्रमुख राम थापाले बेवारिसी अवस्थामा रहेको कमल पोखरीलाई मौलिक स्वरूपमा व्यवस्थित बनाइएको बताउनुभयो। ऐतिहासिक ढुङ्गेधारा, आधुनिक शौचालय सहित मनोरञ्जन स्थलका रूपमा कमल पोखरीलाई स्थापित गर्न महानगर सफल भएको विभागीय प्रमुख थापाको भनाइ थियो।
छलफलकै माध्यमबाट सबैसँग समन्वय गरेर हामीले त्यसलाई चाहिँ समाधान गरेर अहिले पहिलो चरणको चाहिँ यो कमल पोखरीको पुनर्निर्माण कार्य सम्पन्न भएको छ। यसमा यसको आफ्नो मौलिक स्वरूप त छँदैछ, यो सँगसँगै यसको चाहिँ वास्तुसँग, यसलाई वास्तुसँग समायोजन गरेर वास्तुशास्त्रले दिएका चाहिँ जुन आवश्यकता हुन् त्यो कुरालाई पनि यसमा समावेश गरेर यो 4-5वटा चाहिँ मण्डपहरू पनि यसमा हामीले समावेश गरेका छौँ। ऐतिहासिक हाम्रो काठमाडौँको चाहिँ पहिचान ढुङ्गे धारा पनि यसमा चाहिँ हामीले समावेश गरेका छौँ। सँगसँगै यसको चाहिँ अब सौन्दर्य पनि यसले पनि मनोरञ्जन गर्ने ठाउँको रूपमा पनि यो विकास होस्। बिहान बेलुका चाहिँ स्थानीयवासीहरूले पनि 2-4 घन्टा यहाँ बसेर समय व्यतीत गर्न सकोस्।
ऐतिहासिक महत्त्व बोकेको कमल पोखरी पहिले 44 रोपनी क्षेत्रफल ओगटेको भए पनि हाल 39 रोपनीमा सीमित छ। पुत्र वियोगमा पीडित रानीको मन शान्त पार्नका लागि राजा प्रताप मल्लले पोखरीको निर्माण गरेको भनाइ छ। कालान्तरमा पोखरीमा कमल फुल्नाले यसको नाम कमल पोखरी रहन गएको किंवदन्ती छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधि आउनुभन्दा अगाडिसम्म धेरै वडा कार्यालयहरू भाडामा बसेर सेवा प्रवाह गरिरहनु पर्ने बाध्यात्मक अवस्था थियो। जनप्रतिनिधि आए पश्चात उद्घोष गरिएको थियो कि काठमाडौँ महानगरपालिकाका प्रत्येक वडा कार्यालयहरूको आफ्नै भवन हुनेछ र आफ्नै भवन मार्फत सेवा प्रवाह हुनेछ। सोही अनुरूप काठमाडौँ महानगरपालिकाका धेरै वडा कार्यालयहरू निर्माण सम्पन्न भए पश्चात सेवा सञ्चालन भइरहेका छन्। त्यति मात्रै होइन, केही निर्माणाधीन अवस्थामा पनि छन्। यही क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को भवन पुनर्निर्माण पश्चात उद्घाटन गरिएको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को नवनिर्मित वडा भवनको उद्घाटन गरिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले नवनिर्मित भवनको उद्घाटन गर्नुभएको हो। काठमाडौँ महानगरपालिकाका अधिकांश वडा कार्यालय स्थान अभावका कारण निकै कठिनाइका साथ महानगरवासीहरूको सेवा प्रवाहमा जुटिरहेको थियो। महानगरपालिकामा जनप्रतिनिधि निर्वाचित भएर आएसँगै हरेक वडा कार्यालयहरूको आफ्नै भवन निर्माण गरी सेवा सञ्चालन गर्ने लक्ष्य अनुरूप वडाहरूको निर्माण र उद्घाटनले निरन्तरता पाइरहेको छ।
सोही अनुरूप काठमाडौँ महानगरपालिकाको वडा नम्बर 14 पनि निर्माण सम्पन्न पश्चात उद्घाटन गरिएको हो। वडा भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले आफूहरू निर्वाचित भएर आउनु अघि धेरै जसो वडा कार्यालयहरूले सानो ठाउँमा भाडामा लिएर जनताको सेवा गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको बताउनु भएको थियो। उहाँले अहिले महानगरपालिकाका धेरै वडा कार्यालयहरूको नयाँ भवन निर्माण भइसकेको र कतिपय वडा कार्यालयहरू बन्दै गरेको बताउनुहुँदै निर्माण कार्य कहिले पुरा नहुने भए पनि निरन्तर चलिरहने बताउनुभयो।
जति पनि यहाँ मठ मन्दिर पाती पौवाहरू छन्, हाम्रो धार्मिक आस्थाका केन्द्रहरू छन्, त्यो काठमाडौँ महानगरपालिका बनाइदिन तयार छ। तर यसो भनिराख्दा कहिले महानगरपालिकाले पैसा छर्यो, यो मेयरले आफ्नो पैसा हो र त्यसै पैसा बाँड्यो भनेर पनि मलाई आरोप लगाउँछन्। तर त्यो आरोपसँग डराउनु पनि पर्दैन। सम्पदा संरक्षण हाम्रो, यहाँ मठ मन्दिर संरक्षण गर्ने हाम्रो दायित्व हो, स्थानीय सरकारको जिम्मेवारीभित्र पर्छ, त्यो हामीले गरेका छौँ। अलि यतिवटा हामीले हिजो मात्र झन् 170वटा बनाएको हामी दियौँ, बाँकी चाहिँ अर्को पनि थप बनिरहेका छन्, त्यो सम्पदाहरू बनिरहेका छन्, पाटी पौवा बनिरहेका छन्, मठ मन्दिर बनिरहेका छन्, सबैतिर हामीले लगानी गरिरहेका छौँ।
सम्बोधनकै क्रममा प्रमुख शाक्यले कोभिडको समयमा विकास निर्माण भन्दा पनि जनता बचाउनतर्फ आफूहरू सक्रिय रहेको बताउनुभयो। उहाँले काठमाडौँ महानगर स्थानीय सरकारको जिम्मेवारीमा रहेकोले विकास निर्माण, स्वास्थ्य शिक्षाका क्षेत्रमा मात्र नभएर मठ मन्दिर निर्माण र परम्परालाई बचाउने अभियानमा महानगर लागि परिरहेको बताउनुभयो।
र कोभिडको बेला हामीले भनेका थियौँ, काठमाडौँवासी मात्र होइन, सिङ्गो देशवासी जो काठमाडौँ आएका छन् कसैलाई पनि हामी भोको राख्दैनौँ। उपत्यका नगरपालिका फोहोरको तर्फ हामी जिम्मा लिन्छौँ। यसरी काठमाडौँ महानगरपालिका कोभिडको बेलामा सबैलाई बचाउनु लाग्यो र हरेक हस्पिटलमा र सामुदायिक हस्पिटलमा भेन्टिलेटर लगायत PCR machine, हरेक वडामा PCR test, antigen test गर्ने व्यवस्था गऱ्यौँ, निःशुल्क उपचारको व्यवस्था गऱ्यौँ। हुँदा हुँदा कतिपय ठाउँमा हामीले अक्सिजन प्लान्ट दियौँ।
कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले समृद्ध महानगर बनाउने योजना अनुरूप नै विकासका कार्यमा महानगर अघि बढिरहेको बताउनु भएको थियो। विकास निर्माणका कार्यलाई वडाको सङ्ख्याका आधारमा बजेट विनियोजन गर्ने बताउनुहुँदै वडा कार्यालयको बजेटले नभ्याउने अवस्था आएमा केन्द्रकै बजेटबाट भए पनि विकास निर्माणलाई अगाडि बढाइने बताउनुभयो।
काठमाडौँलाई कस्तो स्वरूपमा अगाडि बढाउँछौँ त भने यो घना बस्तीलाई त भट्काएर त हुँदैन। सबैभन्दा त बेसिक चिज काठमाडौँलाई चाहिएको छ, काठमाडौँको जनतालाई चाहिएको छ। पहिला बेसिक चिज पुऱ्याउँ, अनि त्यसपछि हामी ठुला ठुला योजनाहरू बनाउँदै अगाडि बढौँला। आफ्नो आफ्नो वडामा जे जे जिम्मेवारी गर्नु, जे जे काम गर्नुपर्ने छ त्यो अब आफैले भन्ने हो र बजेट यहाँका जनताको भावना र मर्म अनुसारले चाहिँ हामीले बजेट राख्ने हो। त्यो अनुसारले बजेट राखेर पनि पुगेन भने चाहिँ हामी केन्द्रीकरणबाट, केन्द्रबाट चाहिँ बजेट राखेर काम गर्छौँ।
भवन निर्माण हुनुअघि कर्मचारी एवं जनप्रतिनिधिहरू मिलेर एउटै कोठाबाट सेवा प्रवाह गर्दै आइरहेका थियौँ। अब भने सेवाग्राहीलाई समेत सेवा लिन सहज हुने गरी नयाँ भवनमा प्रशस्त ठाउँ भएकोले पनि विगतमा भन्दा सेवा प्रवाहका लागि निकै सहज हुने वडा नम्बर 14 की वडा अध्यक्ष शोभा सापकोटाले जानकारी दिनुभयो। 4 तल्लाको सो भवन करिब 8 आनामा निर्माण गरिएको छ। भवन निर्माणका लागि 3 वर्षअघि 2076 वैशाख 4 गते महानगर प्रमुख शाक्यले भवन निर्माणका लागि शिलान्यास गर्नुभएको थियो। करिब 11,082 वर्ग फिट रहेको वडा भवनको भूमिगत तल्लामा पार्किङ निर्माण गरिएको छ। भवनलाई अपाङ्ग मैत्री बनाइएको छ भने भवनमा वडा क्लिनिक, जनप्रतिनिधि र कर्मचारीका लागि बेग्ला बेग्लै व्यवस्थित कक्ष, बैठक, पुस्तकालय एवं सहजकर्ता कक्ष समेत निर्माण गरिएको छ। आधुनिक रूपमा निर्माण गरिएको सो भवनको निर्माण लागत पनि 4,34,33,692 रुपियाँ 90 पैसा रहेको छ। काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधि आएसँगै घर भाडामा लिएर सेवा प्रवाह गरिरहेका अधिकांश कार्यालयहरूको निर्माण सम्पन्न भइसकेको छ। महानगरको 3, 4, 9, 14, 18, 26 वडा कार्यालयहरू निर्माण सम्पन्न भई सेवा प्रवाह समेत सञ्चालन गरिसकेको छ भने 2, 6, 12, 20, 21, 22, 27, 31 नम्बर वडा कार्यालयहरू निर्माणाधीन अवस्थामा रहेका छन्।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँहरूको टोल छिमेकमा काठमाडौँ महानगरपालिकाको सहकार्यमा कुनै कार्यक्रम भएका छन् भने हामीलाई खबर गर्न नबिर्सनुहोला। हामी त्यस्ता कार्यक्रमलाई विशेष प्राथमिकताका साथ प्रसारण गर्नेछौँ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र काठमाडौँ महानगरपालिका क्षेत्रभित्र साताभरि भएका विभिन्न गतिविधि लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।